सबैलाई फेरि पनि आजको वचनमा जय मसीह र स्वागत छ। यहाँहरू जतिजना अनलाइनमा आउँदै हुनुहुन्छ सबैलाई परमेश्वरले आशिष दिनुभएको होस् र जतिजना यो भिडियोलाई पछि हेर्नुहुनेछ यहाँहरूको जीवनमा पनि परमेश्वरले आफ्नो अनुग्रह प्रशस्त दिनुभएको होस्। हामीले केही दिनदेखि पावलको पहिलो पत्र थेसलोनिकीको पत्रलाई हेर्दै आएका थियौँ। येशू ख्रीष्ट स्वर्ग गएको लगभग 20 वर्षपछि लेखिएको पत्रहरूमध्ये यो एउटा पत्र हो। यसमा पावलले थेसलोनिकीका विश्वासीलाई आफ्नो हृदयबाटै मनका कुराहरू बताउनु भएको छ भने त्यसपछि सानातिना कुराहरूदेखि लिएर ठुल्ठुला कुराहरूसँग धेरै व्याख्या नगरे पनि क्रिस्चियन जीवन कसरी जिउनुपर्छ भन्ने कुरा सरल भाषामा, हृदयको एकदमै ममतापूर्ण भाषामा पावलले थेसलोनिकीको चर्चलाई लेखेको पत्र हाम्रो लागि पनि अत्यन्त महत्त्वपूर्ण पत्र छ। आज हामी यो पत्रको अन्तिम समयमा आइपुगेका छौँ र पनि यो पत्रको सुरुबाटै पावलले विश्वास, प्रेम, आशा, विश्वास, प्रेम, आशा, परमेश्वरको वचनमाथि विश्वास, परमेश्वरप्रतिको प्रेम, भाइ भाइप्रतिको प्रेम र त्यसपछि आउने जीवनको आशाको बारेमा घरिघरि पावलले दोहोऱ्याएको छ। र यो पत्रमा पावलको मुख्य एउटा अनुमान के छ भनेदेखि थेसलोनिकीका विश्वासीहरू साँच्चै नै प्रेममा, विश्वासमा, आशामा निकै बलियो भएका छन्, उदाहरणमय भएका छन्। त्यस्तै किसिमले अब यो आज हामी अन्तिम अध्यायमा आइपुगेका छौँ। दोस्रो थेसलोनिकीको 3 अध्यायको 1 देखि 18 पद आज हामी हेर्नेछौँ र त्यसपछि यो पत्र हाम्रो आजको वचनबाट हामी समाप्त गर्नेछौँ। आउनुहोस् हामी यो अन्तिम पावलका अन्तिम शब्दहरूलाई हेर्दै जाउँ। अन्त्यमा भाइ हो, हाम्रा निम्ति प्रार्थना गर ताकि प्रभुको वचन सिद्धता साथ फैलियोस् र विजयी होस्, जसरी तिमीहरूका माझमा पनि भएको थियो, र भ्रष्ट र दुष्ट मानिसहरूबाट हामी छुटकारा पाउन सकौँ, किनकि सबैसित विश्वास हुँदैन, तर प्रभु त विश्वासयोग्य हुनुहुन्छ। उहाँले तिमीहरूलाई स्थिर गराउनुहुनेछ र दुष्टबाट सुरक्षित राख्नुहुनेछ। हामी जुन कुराको आज्ञा दिन्छौँ ती तिमीहरू गरिरहेछौ र गर्नेछौ भन्ने हामीले तिमीहरूका बारे प्रभुमा भरोसा राखेका छौँ। प्रभुले तिमीहरूका हृदयलाई परमेश्वरको प्रेम र ख्रीष्टको धैर्यतिर डोर्याउन्। पावल प्रेरित जस्तो महान परमेश्वरको दासले थेसलोनिकीका विश्वासीलाई बिन्ती गर्दैछ र भन्दैछ कि हाम्रा लागि प्रार्थना गर। मित्र, एक अर्काको लागि प्रार्थना गर्नु ईसाई विश्वासीको जीवनमा एकदमै नभई नहुने कुरा हो, महत्त्वपूर्ण कुरा हो। जब हामी कुनै भाइ बहिनीको लागि हृदयबाटै विश्वासका साथ प्रार्थना गर्छौँ, जसै तपाईँहरू कतिजना आज अनलाइनमा हाम्रो बिहानको सङ्गतिमा आउनुहुन्छ, हामी तपाईँहरूका लागि प्रार्थना गर्दछौँ। कतिजना पछि गएर यो भिडियोलाई हेर्नुहुन्छ र कतिजनाले लेखेरै प्रार्थनाको सन्देश पठाउनुहुन्छ, विषय पठाउनुहुन्छ, कतिजना सायद हेर्नु मात्र हुन्छ होला, तरै पनि एउटा ईसाई विश्वासी र त्यसपछि ईसाई जीवनको एउटा पक्ष नै एक अर्काको लागि प्रार्थना गर्नु। हजुर, जय मसीह सबैलाई। र जब हामी अरूको लागि हृदयबाटै प्रार्थना गर्दछौँ, त्यो प्रार्थनाले गजबले हाम्रो आफ्नै जीवनमा आशिष लिएर आउँछ। अरूको लागि प्रार्थना गर्न नसक्ने विश्वासी चाहिँ अपरिपक्व विश्वासी हो, आफ्नो मात्रै चिन्ता र फिक्री गर्ने विश्वासी हो, उसमा आत्मिक विकास भएको हुँदैन। त्यसै कारण मित्र, तपाईँले भर्खरै येशूलाई विश्वास गर्नुभएको होस् अथवा वर्षौँ येशूमा विश्वास गर्नुभएको होस्, आफ्नो व्यक्तिगत जीवनको प्रार्थनालाई तपाईँले मूल्याङ्कन गर्नुहोस्। के तपाईँ अरूको लागि प्रार्थना गर्दै हुनुहुन्छ? यदि तपाईँको चर्चका भाइ बहिनीहरू, दाजुभाइहरू, आफ्नो छरछिमेकीहरू, आफ्नो परिवारका सदस्यहरू, हरेक व्यक्तिको लागि तपाईँ र मैले प्रार्थना गर्नुपर्ने देखिन्छ। र त्यसपछि तपाईँ माथि अथवा तपाईँको आत्मिक जीवनको रेखदेख गर्ने पास्टर, प्रचारक, अगुवाहरू, उहाँहरूको लागि कतिको प्रार्थना गर्नुहुन्छ तपाईँहरू? एउटा मण्डलीमा सेवा गर्ने सेवकलाई विश्वासीहरूले प्रार्थनामा उचाल्नुपर्छ, जसरी त्यो मण्डलीको सेवकले पनि आफ्ना विश्वासीहरूलाई प्रार्थनामा याद गर्छ। त्यसै कारण पावलले भन्छ, हाम्रो लागि प्रार्थना गर। अनि यहाँ दुईटा कुराको लागि प्रार्थना गर्नु भनेको छ। एउटा कुरो चाहिँ दुष्ट मानिसहरूबाट हामी बच्न सकौँ र परमेश्वरको वचन निरन्तर हामी प्रार्थना गर्न सकौँ भने, दोस्रो कुरो चाहिँ दुष्टताबाट अथवा दुष्टबाटै। यो दुईटा कुरा छ। दुष्ट भन्ने बित्तिकै शैतानिक शक्तिहरूको आक्रमणबाट हामीलाई परमेश्वरले बचाउनु भएको छ भनेको छ भने, दुष्ट मानिस भनेको ती व्यक्तिहरू जो शैतानिक शक्तिबाट प्रेरित भएर क्रिस्चियनहरूको विरुद्धमा आउँदछन्। जसै थेसलोनिकीमा पावल र त्यसपछि त्यहाँका विश्वासीहरूको विरुद्धमा धेरैले सतावट र खेदो गरिरहेका थिए, कुटपिट गरिरहेका थिए। ती चाहिँ दुष्ट मानिसहरू जो शैतानिक आत्माबाट प्रेरित भएर ख्रिस्ट येशू र ख्रिस्ट येशूमा विश्वास गर्ने मानिसको विरोध गर्दछन्, परमेश्वरले हामीलाई तिनीहरूबाट पनि बचाउनु भएको होस् र त्यसपछि दुष्ट अथवा शैतानबाट पनि बचाउनु भएको। सायद यो प्रार्थना येशू ख्रिस्टले सिकाउनु भएको प्रार्थनासँगै सम्बन्ध राख्दछ। प्रभुले भन्छ, हे हाम्रा पिता जो स्वर्गमा हुनुहुन्छ, अनि भनिसकेपछि हामीलाई दुष्टबाट बचाउनुहोस्, हामीलाई परीक्षामा पर्नबाट बचाउनुहोस्, दुष्टबाट बचाउनुहोस्। र एकले अर्कालाई हामीले यस किसिमले प्रार्थना गऱ्यौँ भनेदेखि परमेश्वरले हाम्रो व्यक्तिगत जीवनमा पनि महान काम गर्नुहुन्छ। सो पहिलो कुरो आज अन्तिममा यो पत्र सिद्ध्याउँदाखेरि पावलले भन्नुहुन्छ, हाम्रो लागि प्रार्थना गर जसरी हामी तिमीहरूको लागि प्रार्थना गर्छौँ। 4 पदमा एउटा मुख्य विषय छ, हामी जुन कुराको आज्ञा दिन्छौँ ती तिमीहरू गरिरहेछौ र गर्नेछौ भन्ने हामीले तिमीहरूका बारे प्रभुमा भरोसा राखेका छौँ। यो हामीले आज्ञा दिएको भनेको मतलब हामीले सिकाएको, हामीले बताएको कुरोहरू तिमीहरू गर्दैछौ र गरि नै रहनेछौ, अथवा परमेश्वरले प्रेरितहरूका शिक्षामा लागि नै रहनु। प्रभुले तिमीहरूका हृदयलाई परमेश्वरको प्रेम र ख्रिस्टको धैर्यतिर डोर्याउनु, यो चाहिँ पावलको प्रार्थना। त्यसकारण पहिलो कुरो क्रिस्चियन क्रिस्चियन बीचमा एक अर्काको लागि प्रार्थना हुनु आवश्यक छ। र म हिजो अस्तिदेखि भन्दै आएको छु कि यहाँसम्म कि हामीले हाम्रो शत्रुको लागि पनि प्रार्थना गर्नुपर्दछ र तिनीहरूको लागि प्रार्थना गरौँ, किनभनेदेखि उनीहरूलाई थाहा छैन उनीहरू किन हाम्रो विरुद्धमा आइरहेछन्। र यदि उनीहरूले समयमै पश्चाताप गरेनन् भनेदेखि त्यसपछि उनीहरूले परमेश्वरलाई आफ्नो कार्यको लेखा दिनुपर्नेछ। जब कुनै मानिसले परमेश्वरको सामनेमा आफ्नो कामको लेखा दिनुपर्नेछ भनेदेखि त्यो समय डरलाग्दो हुनेछ। त्यसै कारण उनीहरू परमेश्वरको दण्डमा पर्नुभन्दा अगावै पश्चाताप गरेर परमेश्वरको आशिषका भागीदार बन्न सकुन् भनेर हामीले हाम्रा शत्रुको पनि भलो चिताउँदै प्रार्थना गर्नुपर्दछ। अब दोस्रो 6 पदबाट मुख्य कुरो आइरहेछ। अन्तिममा पावलले भन्न खोजेको कुरो अल्छे मानिसहरूलाई दिएको चेतावनी यस किसिमको छ। अब भाइ हो, हाम्रा प्रभु येशू ख्रिस्टको नाउँमा हामी तिमीहरूलाई आज्ञा दिन्छौँ कि हामीबाट तिमीहरूले पाएका शिक्षामा नचल्ने हरेक अल्छे भाइबाट अलग बस। अल्छेसँग कुनै सम्बन्धै नराख्नु, किनकि तिमीहरूले कसरी हाम्रो अनुकरण गर्नुपर्छ सो तिमीहरू आफै जान्दछौ। हामी तिमीहरूसँग छँदा अल्छे भई बसेनौँ, हामीले कसैको रोटी सित्तैमा खाएनौँ, तर तिमीहरू कसैलाई भार नहोस् भनेर हामीले रात दिन परिश्रम साथ खटेर काम गऱ्यौँ। सहायता पाउने हाम्रो हक नभएर होइन, तर हाम्रो आचरण तिमीहरूका लागि एक आदर्श बनोस् भनेर हामीले त्यसो गऱ्यौँ। तिमीहरूका साथमा हुँदा हामीले तिमीहरूलाई यो आज्ञा दिएका थियौँ, कसैले काम गर्दैन भने त्यसले खाना नखाओस्। यो चाहिँ बडो कडा शब्दमा पावलले भन्दैछ, यदि कसैले काम गर्दैन भने त्यसले खाना पनि नखाओस्। अल्छे मानिससँग सङ्गत पनि नगर, अल्छेसँग समय नै नबिताउनु, किनभनेदेखि जस्ताको सङ्गत हामी गर्दछौँ त्यस्तै बन्दछौँ। र विशेष गरी हितोपदेशको किताबभरि तपाईँले पढ्नुभयो भनेदेखि अल्छे मानिस वास्तवमा सङ्गत गर्न लायकको मानिस नै होइन। अल्छे मानिसले यसरी भनेको छ, एकछिनको हात बधाई र एकछिनको सुताइले दरिद्रता तिमीहरूमाथि डाँको जस्तै आउनेछ। गरिबीको सुरुवात पनि अल्छेपनाबाटै आउँछ। सुरुवात गरिबीको अल्छेपनाबाट हुन्छ, पछि गएर त्यो मानिसलाई त्यो समाजले, त्यहाँको प्राकृतिक बनावटले, राजनैतिक परिस्थिति, हरेक कुरोले त्यसलाई गरिबीमाथि थिचेर राख्न सक्छ। तर गरिबीको सुरुवात अल्छेपनबाट हुन्छ। जुन मानिसले मेहनत गर्दैन त्यो कहिले पनि उन्नतिको बाटोमा लाग्ने छैन।
त्यसै कारण पावलले के भन्दैछ भनेदेखि, हे मित्रहरू हो, मेहनत गर, परिश्रम गर, आफ्नो हातले कमाओ, दुःख कष्ट गरेर आफैलाई एउटा इज्जतदार व्यक्ति बनाओ। र त्यसो गर्नको लागि हामीले पनि तिमीहरूको बिचमा सेवा गर्दाखेरि आफ्नै हातले हामीले कमाएर आफ्नो पेट पालेका थियौँ। यहाँनिर पावलले भन्न खोजेको के भनेदेखि, पास्टर प्रचारकहरूले मण्डलीको सेवा रात दिन खटेर गरेको छ भनेदेखि त्यसपछि उनीहरूको आर्थिक रेखदेख मण्डलीले गर्नुपर्ने हो। तर पावल र उनका मित्रले थेसलोनिकीमा सेवा गर्दाखेरि मण्डलीका विश्वासीहरूबाट सहायता लिनुको सट्टामा आफ्नै हातको कमाइबाट उनीहरूले आफ्नो पेट पालेका छन्, ताकि थेसलोनिकीका विश्वासीले यो सिकुन् कि हामीले मेहनत गर्नुपर्छ, आफैले परिश्रम गर्नुपर्छ, अर्काको आशामा हामी बस्नु हुँदैन। मेहनत गर्ने मानिस चाहे त्यो धनी देशमा होस् चाहे त्यो गरिब देशमा होस्, उसले आफ्नो जीवनमा केही न केही गरेरै छोड्छ मित्र। एउटा मेहनत गर्ने, परिश्रम गर्ने किसानको बारी हेर्नुहोस् कति राम्रोसँग फलेको हुन्छ, र अल्छेको बारी हेर्नुभयो भनेदेखि त्यहाँ घाँसहरू उम्रेर त्यस्तै किसिमको अस्तव्यस्त हुन्छ। तपाईँ एउटा मेहनत गर्ने शिक्षकको स्कुलमा जानुहोस्, उसले विद्यार्थीहरूलाई शिक्षकहरूसँग समाजमा एक छुट्टै किसिमको छवि बसाएको हुन्छ। माफ गर्नुहोस्, खोकी लागिरहेछ। एउटा मेहनत गर्ने पसलेकोमा जानुहोस्, उसको पसल एकदम चिटिक्क परेको हुन्छ, उसको सबै कुराहरू ठिक ठाउँमा हुन्छन्, सफा हुन्छ। तर अल्छेहरूको पसलमा जानुहोस्, भद्रगोल हुन्छ। त्यो साउजी एउटा कुरो केही दिनुहोस् भन्दाखेरि त्यो खोज्नको लागि नै उसलाई कति समय लाग्छ। मेहनती र परिश्रमीले उन्नतिको दिन देख्दछ, अल्छेले अवोन्नति, गरिबी, दरिद्रता उसको जीवनमा आउँदछ। त्यस किसिमले पावल प्रेरित भन्दै हुनुहुन्छ, मेहनत गर, परिश्रम गर र आफ्नो जीवनमा उन्नतिका दिन देख। र एफेसीको पत्रमा लेख्दाखेरि भन्छ नि, चोर्नेले पनि नचोरोस्, दुष्टले पनि अल्छेले पनि नगर, बरु मेहनत गरेर कमाओ र त्यसपछि आफूसँग पनि होस् र अरूलाई दिन सक्ने पनि तिमी बन। जब हामी आफै कमाउँछौँ र कमाइसकेपछि आफ्नो हातबाट दुखी गरिबलाई, कमजोर मानिसलाई जब हामी सहायता गर्छौँ भनेदेखि त्यो कस्तो आशिषमय हुन्छ। यहाँ पनि पावलले अल्छेहरूलाई बडो कडा चेतावनी दिएको छ कि तिनीहरूले खाना पनि नखाओस् र यस्ता मानिससँग सङ्गत पनि नगर। यो अल्छेपना आउनुको एउटा कारण चाहिँ त्यो बेलामा के हुन सक्छ भने, येशू प्रभु चाँडै आउँदै हुनुहुन्छ, अब किन यो संसारमा मेहनत गर्ने, अब त हामी स्वर्ग जाने मानिसहरू हौँ भनेर यो एउटा आत्मिक अल्छेपना नै भनौँ। र त्यसपछि जसको कारण शारीरिक अल्छेपना पनि त्यहाँ देखिएको छ। मेहनत गर्ने व्यक्ति सबैको लागि आशिष बन्छ, उसको परिवारको लागि, उसको समाजको लागि। तर अल्छे मानिस सबैको निम्ति भार बन्दछ। अनि तपाईँको घरमा कोही मान्छे त्यो आयो, त्यो अल्छे हो, काम गर्दैन भने त्यो आउने बित्तिकै तपाईँ ढोका पनि लाउन मन लाग्छ, गेटै खोल्न मन लाग्दैन। 11 पदमा, किनकि हामी सुन्दछौँ कि तिमीहरूमध्ये कतिले अल्छे जीवन बिताइरहेका छौ। तिनीहरू आफू चाहिँ केही काम गर्दैनन् तर अरूको काममा व्यर्थै हात हाल्छन्। यो चाहिँ विशेष गरी हामी नेपाली जनसमुदायको लागि अत्यन्तै सान्दर्भिक पद के भनेदेखि, आफू चाहिँ केही नगर्ने, अरूले के गर्दैछ भनेदेखि त्यसपछि त्यसको बारेमा कुरा गर्ने, त्यसको कुरा काट्ने र सकेको खण्डमा त्यसलाई असफल बनाउनको लागि मेहनत गर्ने। त्यसपछि नकारात्मक विनाशकारी मेहनत, empty mind is devil's workshop भने जस्तै, जब अल्छे छ, आफ्नो जीवनको बारेमा उसले कहिल्यै सोचेको छैन, आफ्नो जीवनमा कुनै अर्थ छैन, उद्देश्य छैन, त्यसपछि अरूले राम्रो गरेको देखेपछि त्यसलाई खसाल्ने उसको एउटा मनाशय आउँछ। यहाँ पनि माइन्ड your own business भन्छ अङ्ग्रेजीमा, सिधा अर्काको बिजनेसमा हात नहाल, आफ्नो बिजनेसमा मात्रै। यदि कुनै मान्छे राम्रो गर्दैछ भनेदेखि हामी नेपालीहरूको मानसिकता नै त्यसपछि त्यसलाई कसरी खसाल्ने, किनभनेदेखि आफ्नो जीवनमा उनीहरूको मेहनत गर्ने उद्देश्य नै छैन, आफू परिश्रम गर्ने होइन, आफू अध्ययन गर्ने होइन, अरूले पढेको छ भनेदेखि ए खुबै पढेको भनेर कुरा काट्ने, आफू परिश्रम गर्ने होइन, अरूले चाहिँ मेहनत गरेर व्यापार व्यवसाय गर्यो, देश विदेश गरेर दुःख कष्ट गरेर राम्रो घर बनायो भनेदेखि यस्तो उस्तो, यसले विदेशीको पैसाले घर बनायो। यसले एउटा भिडियो हेर्दै थिएँ म युट्युबमा, यो कता मुगलिनतिर जाँदाखेरि बाटोमा एउटा राम्रो घर रहेछ कसैको, दाजुभाइहरूले घर बनाउनु खोजेको तर पैसाको अभावले त्यो घर सिद्धिएको छैन र पनि टाढैबाट हेर्दाखेरि राम्रो घर छ विदेशी पाराको। अनि ती दाइले भन्दै थिए, ती गाउँमा बस्ने दाइले भन्दै थिए कि धेरै मान्छेले त हामीलाई ए, यस्तो राम्रो घर त विदेशीको पैसाले नै बनाएको होला, उनीहरू आफ्नो दुःख कष्ट गरेर मेहनत गरेर घर बनाउँदैछन्, हामी नेपालीहरू चाहिँ आफू चाहिँ गर्न नसक्ने, अरूले बनाएको त्यसपछि विदेशीले दिएर खाएको होला अथवा चोरेर खाएको होला, भ्रष्टाचार गरेको होला, यो गरेको होला, त्यो गरेको होला भनेर माइन्डिङ अदर्स बिजनेस, अर्काको कुरा काट्ने मानिसको जीवनमा कहिले पनि उन्नति आउँदैन। अर्काको उन्नति देखेर आरेस गर्ने, इबी गर्ने, डाह गर्ने मानिसको जीवनमा कहिले पनि उन्नति आउँदैन। र त्यसै कारण पावलले भन्छ, यस्ता मानिसहरू पनि तिमीहरूमा छन् रे जो आफू चाहिँ मेहनत गर्दैनन् तर अर्काको काममा हात हाल्छन्, अर्कालाई खसाल्न खोज्छन्, अर्काको विरोध गर्छन्। 12 पदमा अब यस्ता मानिसहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा हामी आज्ञा र अर्ती दिन्छौँ कि तिनीहरूले चुपचाप आफ्नो काम गरून् र आफ्नै हातले कमाएर खाउन्, आफ्नो पेट आफै पालुन्। र तिमीहरू चाहिँ भाइ हो भलाइ गर्नमा थकित नहो। यस्ता अल्छे काम नलाग्ने मानिसहरू तिम्रो बीचमा भए तापनि तिमीहरू चाहिँ भलाइ गर्नमा कहिल्यै पछि नपर्नु। हातको मेहनतले कमाउनु र त्यसपछि आफ्नो हातमा आएको दुई चार पैसा छ भनेदेखि त्यसबाट भलाइ गर्न पनि नथाक्नु, दिने काममा कहिल्यै कन्जुसाइ नगर्नु। यस किसिमले 14 पदमा आएर उहाँले भन्छ, यस पत्रमा हामीले भनेका कुरा यदि कसैले पालन गर्न इन्कार गर्छ भने त्यस मानिसलाई चिनिराख र त्यससँग केही सम्बन्ध नराख र त्यो शर्ममा परोस्, तैपनि त्यसलाई शत्रु जस्तो नठान, तर भाइलाई जस्तो गरी त्यसलाई चेतावनी दियोस्। अब यहाँनिर बडो गम्भीर कुरो अन्तिममा आएर पावलले के भन्दै हुनुहुन्छ भने, हो तिमीहरूको माझमा दुष्ट मानिसहरू पनि छन्, हो तिमीहरूको माझमा अल्छे मानिसहरू पनि छन्, हो तिमीहरूको माझमा आफू चाहिँ केही नगर्ने अर्काले गरेको कुरालाई नाश गर्नको लागि हात हाल्ने मानिसहरू पनि छन्। यस्ता मानिसहरूले हाम्रो शिक्षालाई मान्दैनन्, हामीले भनेको कुरो स्वीकार गर्दैनन् भने यिनीहरूसँग कुनै सम्बन्ध नराख्नु, तर शत्रुको व्यवहार नगर्नु, भाइलाई जस्तै चेतावनी दिनु। बेला बेलामा हामीले भन्ने गर्दै आएका छौँ कि क्रिस्चियनलाई शत्रुता कमाउने अथवा शत्रु बन्ने अनुमति छैन, अथवा हामीले अरू कसैलाई घृणा गर्ने अनुमति हामीसँग छैन। प्रभुले त्यो अनुमति दिनुभएको छैन। हामी कसैलाई शत्रु बनाउन सक्दैनौँ। हो, उसले हाम्रो कुरो नमान्न सक्छ, हामीले भनेका कुराहरू उसले नटेर्न सक्छ, हाम्रो विरुद्धमा तिनीहरू आउन सक्छन्, तरै पनि हाम्रो हृदयमा शत्रुता कायम गर्ने अनुमति हामीलाई प्रभुले दिएको छैन। क्रिस्चियन जीवन प्रेमबाट परिभाषित जीवन हो। प्रेमद्वारा नै हामीले शत्रुलाई पनि जित्नु परेको छ। प्रेमले नै अल्छे भाइलाई पनि जित्नु परेको छ। प्रेमले नै हाम्रो विरुद्धमा कुरा काट्नेलाई पनि जित्नु परेको छ। त्यसै कारण क्रिस्चियन जीवनको एउटा नभई नहुने चिन्ह चाहिँ हो प्रेम। यदि तपाईँ क्रिस्चियन हो भन्नुहुन्छ तर कसैलाई घृणा गर्नुहुन्छ भनेदेखि तपाईँ क्रिस्चियन हुँदै होइन। तपाईँले क्रिस्चियनको लुगा धारण गरेको हुनसक्छ, नाम राखेको हुनसक्छ, तर क्रिस्चियन होइन। किनभने क्रिस्चियन हुँ भन्ने मानिसको हृदयमा कसैलाई शत्रुताको व्यवहार गर्ने अनुमति छैन भने, मनमा त शत्रुताको व्यवहार गर्ने अनुमति छैन भनेदेखि हातैले कसैको विरुद्धमा काम गर्नु, मुखैले कसैको विरुद्धमा काम गर्नु, कसैलाई गएर नाश गर्नु, कसैलाई पछाडिबाट खसाल्नु त यो धेरै टाढाको कुरो हो। आज धेरै क्रिस्चियनहरू, पास्टर प्रचारकहरू पनि यस्ता प्रमाण दिँदैछन् उनीहरू क्रिस्चियन होइनन्। किनभने बाहिर उनीहरू खुब क्रिस्चियन भइटोपल्छन्, पछाडिबाट उनीहरूले अर्कालाई खसाल्नको लागि एउटा त्यो नेपालमा कतिपटक हामीले देखेका छौँ, एउटा क्रिस्चियन समुदायले अर्को क्रिस्चियन समुदाय, एउटा क्रिस्चियन पास्टरले अर्को क्रिस्चियन पास्टरलाई धम्की दिएर, अपहरण गर्ने धम्की दिएर, पैसा मागेर यस किसिमले दुष्ट व्यवहार गरेका छन्। तिनीहरू आज ठुल्ठुला पास्टरका नाम आउँछन् त्यस्तोमा। तिनीहरू क्रिस्चियन होइनन्, यिनीहरू ख्रिस्टका नाममा कलङ्क मात्रै हुन्।
अनि चिट्ठीहरू लेखेर, फोनहरू दिएर, धम्की दिएर एउटा अपहरणकाणी जस्तो भएर पास्टरले पास्टरलाई चाहिँ यस्तो किसिमको व्यवहार गरेको पनि समाचार बेला बखतमा आउँदछ भने यहाँनिर हेर्नुहोस्, हाम्रो हृदयमा त हामी कसैलाई घृणा गर्न सक्दैनौँ भने हातले नै यस्तो काम गर्नु यो कस्तो दुष्टता हो। पावलले भन्दैछ यस्ताहरूसँग सङ्गत त नगर, तर शत्रुताको व्यवहार पनि नगर, चेतावनी देऊ, प्रार्थना गर ताकि एक दिन यिनीहरू फर्केर परमेश्वरमा आउन सकुन्। त्यसकारण मित्र, आज यो अन्तिम पत्र पावलको सिध्याउँदा, अन्तिम अध्याय सिध्याउँदै अवस्थामा फेरि म दोहोऱ्याउन चाहन्छु। पावलले सुरुदेखि नै भनेको छ विश्वास, प्रेम र आशा। तपाईँ क्रिस्चियन हो भनेदेखि परमेश्वरको वचनमा तपाईँको विश्वास छ, परमेश्वरले दिएका शिक्षामा तपाईँ लाग्नुहुन्छ अनि प्रेरितहरूका शिक्षामा जब हामी लाग्छौँ भनेदेखि यसले हामीलाई अवश्य पनि उन्नतिको बाटोमा लैजान्छ। अनि त्यसपछि प्रेममा हाम्रो जीवन परिभाषित भएको छ भनेदेखि यसै संसारमा बस्दाखेरि पनि परमेश्वरले हामीलाई आफ्ना सारा प्रतिज्ञाहरू हाम्रो जीवनमा पुरा गर्नुहुनेछ। विश्वास र प्रेम सँगसँगै जानुपर्ने कुराहरू हो। येशू ख्रीष्टमा विश्वास गर्नु र मानिसलाई प्रेम गर्नु, यी दुईटा कुरा छन् भनेदेखि हामीले मागेका कुरा प्रभुले दिनुहुन्छ भनेर यूहन्नाको सुसमाचारले पनि किटान गरेर भनेको छ भनेदेखि यूहन्नाको पहिलो पत्रले पनि भन्छ, यदि हामी परमेश्वरमा विश्वास गर्छौँ र भाइलाई प्रेम गर्छौँ भनेदेखि हाम्रो हृदयले हामीलाई त्यसपछि दोष दिँदैन। अनि हाम्रो हृदयले हामीलाई दोष दिँदैन भनेदेखि त्यसपछि परमेश्वरसँग मागेका कुराहरू प्रभुले हामीलाई दिनुहुन्छ। विश्वास बिना प्रेमले पनि काम गर्दैन, प्रेम बिना विश्वासले पनि काम गर्दैन। अनि थेसलोनिकीको पत्रको सारांशमा नै विश्वास र प्रेम अनि आशामा हामी जीवन बिताउने मानिस भयौँ भनेदेखि यसै संसारमा रहँदाखेरि हामी एउटा उत्तम उदाहरण बन्दछौँ। जसरी थेसलोनिकीका विश्वासीहरू सारा म्यासेडोनियाभरिको चर्चको लागि, संसारभरि, त्यति बेलाको संसारभरिको लागि उनीहरू एउटा उत्तम उदाहरण बनेका थिए भनेदेखि अनि ख्रीष्ट येशूको आगमनमा पनि यिनीहरू शर्मिन्दा हुनुपर्ने छैन। यिनीहरूको प्राण, आत्मा, शरीर तिनै क्षेत्रमा पवित्र जीवन बिताएर येशू ख्रीष्टको आगमनमा यिनीहरू हर्षसाथ उहाँसँग हुनेछन् भने हामीहरू पनि त्यस्तै किसिमले प्रेम र विश्वासबाट परिभाषित क्रिस्चियन हौँ भनेदेखि येशूको आगमनमा हामी रमाउनेछौँ। त्यो हाम्रो लागि एउटा छक्क पर्ने खालको, चकित पर्ने खालको आगमन हुनेछैन। त्यो उत्सुकताले भरिएको हामी येशू ख्रीष्टलाई स्वागत गर्नेछौँ। हुन त यिनीहरूलाई भनेको छ हामी आकाशमा भेट्नेछौँ भनेको छ। जहाँसुकै भेटे पनि हाम्रो लागि त्यो बडो उत्तेजनाको कुरा हुनेछ। अन्तिममा पावलले यसरी भन्छ, अब शान्तिका प्रभु आफैले सब समय हर तरहले तिमीहरूलाई शान्ति दिउन्। शान्तिका परमेश्वरले शान्ति दिउन्, प्रेमका परमेश्वरले तिमीहरूलाई प्रेम गरून्, आशा भरोसाले तिमीहरू भरिन सक्यौ र प्रभु तिमीहरू सबैसँग रहून्। परमेश्वरको उपस्थिति तिमीहरू सबैसँग रहोस्। म पावल आफ्नै हातले यो पद अभिवादन लेख्दैछु। मेरा सबै पत्रको चिनारी यही हो, यसरी नै म लेख्दैछु। हाम्रा प्रभु येशू ख्रीष्टको अनुग्रह तिम्रो सबैसँग रहोस्। सायद पावल, सिलास र तिमोथीसँगै भएको कारण पावलले पत्र लेख्दाखेरि आफ्ना भाइहरूलाई लेख्न लगाउनुहुन्थ्यो र अन्तिममा चाहिँ आफ्नै हातले, सायद पावलको ह्यान्डराइटिङ एउटा विशेष किसिमको थियो होला, धेरैको भनाइ के छ भने उनीहरूको आँखा कमजोर भएको कारण उहाँ लेख्न सक्दै हुनुहुन्थ्यो, तर पनि अन्तिममा आफ्नै हातले उहाँले आफ्नो नाम र यो अभिवादन लेख्नुहुन्थ्यो। त्यस किसिमले माफ गर्नुहोस्, आज बाहिर भयङ्कर ठुलो पानी परेको छ, मलाई थाहा छैन तपाईँहरूले मेरो आवाज सुन्दै हुनुहुन्छ कि हुनुहुन्न, र पनि यो हामीले थेसलोनिकीको पत्र आज सिद्ध्याएका छौँ र निरन्तर यस किसिमले हामी क्रमिक रूपले पावलका पत्रहरूलाई हेर्नेछौँ। थेसलोनिकीको पत्र पावलको पहिलो पत्र थियो भनेदेखि अब हामी गलातीको पत्रबाट हेर्नेछौँ। सायद दोस्रो पावलको पहिलो पत्रमा आउँदछ। यस किसिमले क्रमिक रूपले परमेश्वरको वचन यसरी हेर्दै गयौँ भनेदेखि हामीलाई हाम्रो मगजमा यो पत्रले भन्न खोजेको कुरो र हृदयमा त्यो आउनेछ र त्यस अनुसार हाम्रो जीवन हामी जिउन सक्यौँ भनेदेखि उत्तम असल उदाहरण हामी हाम्रो समाजमा छोड्नेछौँ भने परमेश्वरको लागि प्रयोग गर्न लायकका मानिसहरू हामी बन्नेछौँ। र आजको मुख्य विषय मेहनत गर्नु, परिश्रम गर्नु, उन्नति गर्नु। यदि तपाईँ व्यापार व्यवसाय हो भने मेहनत गर्नुहोस्, पैसाको प्रयोगबाट तपाईँ परमेश्वरको महिमा गर्न सक्नुहुन्छ। तपाईँ कुनै शिक्षक पेसामा लागेको व्यक्ति हो, तपाईँ सिकाउने मानिसहरू, पास्टर प्रचारक हो भनेदेखि तपाईँ आफ्नो अध्ययनको कार्यमा मेहनत गर्नुहोस्। कतिपय हाम्रो नेपाली पास्टर मित्रहरूको एउटा कमजोरीपन के छ भनेदेखि उनीहरू आफ्नो व्यक्तिगत अध्ययनमा समय बिताउँदैनन्। उनीहरू विभिन्न खालको मिटिङहरूमा, त्यसपछि सभा सम्मेलनहरूमा, यो कार्यक्रम त्यो कार्यक्रम, यो कमिटी त्यो कमिटीमा समय बिताउँछन्, तर कहिले पनि आफ्नो व्यक्तिगत जीवन परमेश्वरको वचनको अध्ययन त्यसमा समय बिताउँदैनन्। त्यहाँ पनि मेहनत गरेको खण्डमा एउटा असल शिक्षक तपाईँ बन्नुभयो भनेदेखि तपाईँ त्यहाँबाट परमेश्वरले लाई महिमा दिने र परमेश्वरबाट चलाइने व्यक्ति बन्नुहुनेछ। तपाईँ एउटा किसान हो भनेदेखि आफ्नो खेती किसानीमा समय बिताउनुहोस्। कुनै पनि क्षेत्रमा एउटा आमा हो तपाईँ भनेदेखि मेहनत गर्ने आमा बन्नुहोस्। तपाईँको घर सफा राख्नको लागि तपाईँका छोराछोरी श्रीमानको लुगा कपडाहरूको त्यस्तै किसिमको मेहनत गर्नुभयो, भान्सामा तपाईँ मेहनत गरेर राम्रो खाना पकाउने आमा र श्रीमती हो भनेदेखि तपाईँको परिवार स्वस्थ रहनेछ। गाउँ समाजमा, छिमेकमा, आफन्तहरूको बिचमा तपाईँले एउटा असल उदाहरण देखाउनुहुनेछ। अल्छे भएर गफ मात्रै गर्ने, कुरा मात्रै काट्ने र तपाईँ हामी नेपालको परिवेशमा कुरा गर्दाखेरि तपाईँ यस्तो यो गाउँ समाजमा र काठमाडौँकै पनि गल्ली गल्लीमा जानुभयो भनेदेखि चिया पसलमा, भट्टी पसलमा त्यत्तिकै समय बिताएर मानिसहरू आफ्नो जीवन नाश गरिरहेका छन्। क्यारम बोर्ड खेल्दै, तास खेल्दै, अनावश्यक गफ गरेर जीवन बर्बाद गरिरहेका छन्। मेहनत गर्नुहोस्, त्यसको सट्टामा सानातिना कुरामा पनि मेहनत गर्नुभएको खण्डमा भोलि त्यसै कुरोले तपाईँलाई उन्नतिको बाटोमा लैजानेछ। परिश्रम गर्ने व्यक्ति बन्नुहोस्। तपाईँ सरकारी कर्मचारी हो, तपाईँले कुनै कार्यालयमा काम गर्दै हुनुहुन्छ, कम्पनीमा काम गर्दै हुनुहुन्छ, आफू त्यहाँ मेहनतका साथ काम गर्नुहोस्। एकजना मित्र मेरो हुनुहुन्थ्यो, सानै उमेरमा बाउ मरेको कारण आमाले हुर्काएको र बल्ल बल्ल उनले इन्जिनियरिङ सकेर त्यसपछि एउटा कम्पनीमा काम गर्न थालेछन्। त्यो कम्पनीमा 9 बजे अफिस सुरु हुन्थ्यो भनेदेखि उनी 7 बजे त्यहाँ गएर त्यो पुरा अफिसदेखि लिएर आफ्नो हाकिमको अफिसदेखि लिएर सरसफाइ गर्दा गर्दै 3 वर्षको अन्तरालमा त्यो एउटा ठुलो कन्स्ट्रक्सन कम्पनीको मालिकले भन्छ, तिमी जस्तो विश्वासयोग्य मान्छे अहिलेसम्म मैले देखेको थिएन, अब तिमी यो कम्पनीको म्यानेजर बन भनेर त्यसपछि एउटा ठुलो कम्पनीको म्यानेजर सानो उमेरमा बनेका थिए तिनी। त्यहाँ अरू इन्जिनियरहरू पनि थिए, सिनियर इन्जिनियरहरू थिए, तर एकजना साधारण भर्खरै इन्जिनियरिङ गरेर आएको भाइले मेहनत गरेको देखेर त्यो ठुलो कन्स्ट्रक्सन कम्पनीको मालिकले त्यसलाई त्यहाँको म्यानेजर बनाइदियो र त्यसको 3-4 वर्षपछि, म्यानेजर भएको 3-4 वर्षपछि त्यो कम्पनी नै उनको हातमा गयो। यस किसिमले मेहनत गर्ने मान्छेलाई जहाँ पनि मौका छ, परमेश्वरले पनि त्यसलाई उठाउनुहुन्छ। म आफ्नो श्रीमतीको उदाहरण दिन सक्छु। मेरो बुढी बिहान 4 बजे 5 बजेतिर उठेर 7 बजे ऊ काममा जानु पर्थ्यो। एकपटक लामो समयसम्म उसले 7 बजेदेखि लिएर दिउँसो 5 बजेसम्म काम गर्नु पर्थ्यो, तर 4 बजे उठेर हाम्रो घरमा हुनुपर्ने सबै कुरो सिध्याएर ऊ काममा जान्थ्यो। र आज पनि जहाँ जहाँ हामी जान्छौँ, जस्तो स्थानमा प्रभुले हामीलाई राख्नुहुन्छ, त्यहाँ एउटा असल उत्तम उदाहरण मेरो श्रीमतीले दिएको छ र जसको कारण हाम्रो घर जहाँ बस्दा पनि एउटा रहर लाग्दो बन्दछ। रुखमुनि डेरा छ भनेदेखि पनि मेरो बुढीले त्यहाँ एउटा रहर लाग्दो डेरा बनाउँछ। मेहनत गर्ने व्यक्तिको जीवनमा परमेश्वरले गजबको आशिष दिनुहुन्छ र म आज एउटा आशिषित व्यक्ति बनेको छु आफै पनि मेरो श्रीमतीको कारण। र मैले पनि मेहनत गर्नुपर्ने हुन्छ आफ्नो क्षेत्रमा। यदि हरेक क्षेत्रमा मेहनत हामीले गऱ्यौँ भनेदेखि परमेश्वरले हामीलाई धेरै आशिष दिनुहुन्छ भने मानिसको नजरमा पनि हामी त्यसपछि मेहनत गर्ने व्यक्ति भएको कारण हामीलाई मानिसले विश्वास गर्छन् र हाम्रो लागि नयाँ ढोकाहरू खुल्छन्, नयाँ मौकाहरू हामी पाउँदछौँ। तर यहाँ त कस्तो छ भनेदेखि कुनै कार्यालयमा काम दियो तपाईँलाई भनेदेखि त्यसपछि 10 बजे काम सुरु हुन्छ भनेदेखि ठ्याक्क 10 बजे त्यहाँ आइपुग्ने, 5 बजे काम सिद्धिन्छ भनेदेखि ठ्याक्कै 5 बजे अफिसबाट निस्किहाल्ने, अनि त्यसपछि तलब बढाएन अथवा यो भएन त्यो भएन भनेर हामी गनगन र किचकिच बढी गर्छौँ। तर त्यसको सट्टामा 10 बजे अफिस खुल्छ भने तपाईँ 9:30 बजे 9 बजे आएर त्यहाँनिर आफ्नो एउटा मेहनत देखाउनुहोस्।
5 बजे अफिस खुल्छ भनेदेखि तपाईँ 5:30 बजीसम्म रहेर गर्नुपर्ने सबै कुराहरू ठिकठाक गरेर जानुहोस्। त्यो अफिसमा तपाईँको इज्जत र सम्मान बढेर जानेछ। त्यस्तै किसिमले जीवनका हरेक क्षेत्रमा मेहनत गर्ने मानिसलाई उन्नति हुनेछ। देशले जीवनमा उन्नतिका दिन देख्नेछ। परमेश्वरबाट आशिष पाउनेछ भनेदेखि मानिसहरूले त्यसलाई विश्वास गरेर नयाँ मौकाहरू प्रदान गर्नुहुनेछ। परिश्रम र मेहनत परमेश्वरको आशिषका माध्यमहरू हुन्। हातको मेहनतमा म आशिष दिनेछु भनेको छ प्रभुले। अनि कतिपय विश्वासीहरूले प्रभु मलाई आशिष दिनुहोस्, आशिष दिनु भन्छन्, तर आफू काम गर्दैनन्। कसरी परमेश्वरले आशिष दिने? आशिष दिने माध्यम नै तिमीहरूको हातको मेहनतमा म आशिष दिनेछु भनेको छ मित्र। तपाईँ कतिको मेहनत गर्ने व्यक्ति हो? अनि यो शारीरिक अल्छेपनाका साथसाथै विश्वासीहरूको जीवनको ठुलो समस्या चाहिँ आत्मिक अल्छेपना। उदाहरणको लागि धेरै विश्वासीहरू त जसको जीवनमा परमेश्वरले काम गरेका छन् उनीहरू आत्मिक रूपले धेरै मेहनती हुन्छन्। भोलि शनिबार अथवा आइतबार चर्चमा जाने हो भनेदेखि आज साँझ नै उनीहरू एकदमै लुगाहरू पनि भोलिको लागि ठिक्क तयार गरेर राख्छन्, नुहाई धुवाई गरेर त्यो भोलि बिहान हामी चर्चमा जानुपर्छ भने आज साँझदेखि उनीहरू चर्चको लागि तयार हुन्छन्। अनि त्यस्तै किसिमले प्रार्थना, बाइबल अध्ययन, सङ्गतिमा जानको लागि उनीहरू अत्यन्तै मेहनत गर्दछन्, परिश्रम गर्दछन् र त्यस्ता मानिसको जीवनमा परमेश्वरले धेरै ठुलो उन्नति ल्याउनुहुन्छ। आत्मिक मेहनत गर्ने व्यक्ति पनि हामी बन्नु पर्यो। तर बाइबल पढ्ने पनि अल्छी लाग्छ, प्रार्थना जान पनि अल्छी लाग्छ, सङ्गति जाँदाखेरि पनि हस्याङ फस्याङ त्यस्तै हो भनेदेखि तपाईँ आत्मिक रूपले अल्छी हो, तपाईँमा आत्मिक दरिद्रता आउनेछ र आत्मिक दरिद्रताले त्यसपछि बिस्तारै बिस्तारै शरीरमा पनि तपाईँलाई दरिद्र बनाउन सक्छ। आशिषित जीवनको लागि मेहनती जीवन अत्यन्त आवश्यक छ मित्र। आशा छ आजको वचनबाट प्रभुले यहाँलाई के न के आशिष दिनुभएको छ र थेसलोनिकीको पत्रबाट विश्वास, प्रेम र आशामा हामी मेहनत र परिश्रम गर्ने व्यक्ति हुँदै परमेश्वरको आगमनको प्रतीक्षामा बस्ने व्यक्ति हामी बन्न सकौँ र समाजमा एउटा उत्तम उदाहरण हामी बन्न सकौँ, परिवारमा पनि हामी उत्तम उदाहरण बन्न सकौँ, मण्डलीमा उत्तम उदाहरण बन्न सकौँ। र हामी त्यसपछि गलातीको किताबबाट भोलिबाट हेर्नेछौँ। तपाईँहरूले पनि यहाँ आउनुभन्दा अगावै गलातीको किताब तपाईँले पढ्नुभयो भनेदेखि अझ राम्रो हुनेछ र प्रभुले वचनको पढाइबाट, वचनको मननबाट हाम्रो जीवनमा बढी आशिष दिनुहुनेछ। तबसम्म प्रभुले सबैलाई आजको समय आशिष दिनुभएको होस्। जय मसीह।